सुनौलो अफर, सुनौलो कार्यक्रम पनि हो, किनभने यस ठाउँमा धेरै खानेपानीको समस्या थियो। त्यस कारणले गर्दाखेरि हाम्रा मेयर साहब विमल आचार्यज्यूले हामीलाई यो सिस्टममा सहलगानीमा यसरी चाहिँ जानुपर्छ भनेर उहाँले भनेर हामी काँकरभिट्टा खानेपानी जमर्को गरेर यहाँ आएर सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि अन्तिम अवस्थामा पुगेर यसलाई समुद्घाटनको कार्यक्रम रहेको छ। यहाँहरूलाई काँकरभिट्टा खानेपानी तर्फबाट र म गोविन्द गिरीको तर्फबाट यहाँहरूलाई स्वागत मन्तव्य गर्न स्वागतम स्वागत सुस्वागत भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
सदस्य तथा धुलाबारी खानेपानी समितिका सचिव श्री उमानाथ सुवेदीज्यूलाई यथास्थानमा सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर स्थानीय बुद्धिजीवी समाजसेवी आदरणीय साथीहरू रवि नेपालज्यू, उहाँलाई पनि सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गोविन्द नेउपानेज्यू, उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्थानीय राजनीतिक दलहरूको तर्फबाट आदरणीय तीर्थ नेपालज्यूलाई पनि सम्मान जनाइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सागर कार्कीज्यू, उहाँलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँका स्थानीय समाजसेवी आदरणीय धनबहादुर राईज्यूलाई पनि सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आदरणीय धनकुमार राईज्यूलाई पनि यहाँका समाजसेवी धनकुमार राईज्यूलाई सम्मान जनाइदिन हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमलाई धेरै, हामीसँग कार्यक्रम धेरै लामो छैन र कार्यक्रमलाई म सुरु गर्न अनुमति चाहन्छु। सबैभन्दा पहिले यो अघि पनि मैले भनिसकेँ, मेचीनगरका तीनवटा खानेपानीलाई संयुक्त रूपमा मेचीनगर सहलगानी समितिबाट निर्माणको काम भइरहेकोमा धुलाबारी र चारालीको अहिले तत्कालै उद्घाटन हुन नसकेको अवस्थामा यो काँकरभिट्टा स्किम चाहिँ लगभग लगभग यसको सम्पूर्ण काम सम्पन्न भएकोले यसलाई चाहिँ हामी उद्घाटन गर्ने चरणमा पुगेका छौँ। झन्डै लगभग 16 करोडको ठेका, 16 करोडको हाराहारी ठेका लागेकोमा 6 करोडको हाराहारीको चाहिँ यो चाहिँ हाम्रो काँकरभिट्टा स्किमको काम चाहिँ लगभग लगभग सम्पन्न भइसकेको छ र यसलाई चाहिँ हामीले आज चाहिँ उद्घाटन गर्न गइरहेको छौँ। र यो अगाडिपट्टि रहेको चाहिँ ट्याङ्कीको अगाडिपट्टि रहेको शिलालाई चाहिँ शिलाको पर्दालाई चाहिँ उठाएर अनावरण गरिदिएर चाहिँ यो आजको खानेपानी यो स्किमलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। र यो उद्घाटन कार्यक्रममा सरिक भइदिन, उद्घाटन गरिदिनु हुन आजको प्रमुख अतिथि आदरणीय गोपाल चन्द्र बुढाथोकी लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरू सबैलाई विनम्र अनुरोध गर्दछु। र प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट यो खानेपानीको विधिवत रूपमा उद्घाटन भइसकेको छ। र यो स्किम निर्माणको क्रममा यहाँ थुप्रै स्थानीय समाजसेवी, अग्रज बुद्धिजीवी साथीहरूबाट सहयोग हामीलाई प्राप्त भएको छ। पूर्व वडाध्यक्षहरू, वर्तमान वडाध्यक्षहरू, वडा समितिका सदस्यज्यूहरूबाट पनि प्रशस्त सहयोगहरू भएको छ। र यहाँ दुईजना दाताहरू हुनुहुन्थ्यो र उस्तै भाषा छ, अर्को जग्गादाता उति नै जग्गा चाहिँ दान गर्नुहुने जग्गादाता श्री अम्बिका कार्कीजी हुनुहुन्छ। उहाँ यतै हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो पनि हस्तान्तरण गरिदिनु हुन संस्थाका अध्यक्ष, सहलगानी समितिका अध्यक्ष आदरणीय राजकुमार पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
4 स्थित खानेपानी ट्याङ्कीको समुद्घाटन समारोहका आदरणीय सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि मेचीनगर नगरपालिका नगर प्रमुख गोपाल चन्द्र बुढाथोकीज्यू, त्यसै गरी मेचीनगर नगरपालिका कार्यकारी प्रमुखज्यू, सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, वर्तमान वार्ड अध्यक्ष, पूर्व वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, खानेपानी धुलाबारी तथा सहलगानी खानेपानीका सचिवज्यू, चारली खानेपानीका अध्यक्षज्यू, सम्पूर्ण काँकरभिट्टा खानेपानी समितिका पदाधिकारी सदस्यहरू, कर्मचारी साथीहरू, जग्गादाता महानुभाव, राजनीतिक पार्टीका नेतागणहरू, पत्रकार साथीहरू र सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, यो मेचीनगर सहलगानीको कन्सेप्टमा त्यो बेला चाहे एकीकृत मेचीनगर खानेपानी होस् या प्राधिकरण होस्, चाहे संस्थान होस्, त्यस्तो केही पनि नभएको बेला समग्र त्यो बेला नयाँ जनप्रतिनिधिहरू सबैको अपेक्षा, बाहुण्डाँगीमा एकदमै खानेपानीको समस्या र सबै वाडा अध्यक्षज्यूहरूलाई जनताको ठुलो प्रेसर थियो। चाहे यो क्षेत्रमा निन्दा पूर्व 3 नम्बर वार्ड हर्क जिल्ला पनि त्यो बेला समस्या थियो, 2 नम्बरको तिलक जिल्ला पनि थियो, नवीन जिल्ला पनि थियो। र त्यो बेला नगरपालिकाले एउटा नयाँ कन्सेप्टमा यो सहलगानीको अवधारणा ल्यायो र त्यो बेला हामी चाहिँ सबै खानेपानीहरूलाई एकीकृत रूपमा लाने, जसबाट खर्चहरू पनि कटौती हुने र सबै नगरवासीलाई समान रूपमा चाहिँ खानेपानी वितरण गर्ने कुरामा शुद्धताको विश्वास शुद्धतामा लान सक्ने कुरा, कम खर्चमा कम शुल्कमा धारा जडान गर्ने कुराहरू, धेरै खरिद गर्दाको सुविधाका कुराहरू र नगरपालिकाले पनि अपनत्व लिने गरी सबै योजनाहरूमा उसको सहभागिता रहने गरी यो कन्सेप्ट हामीले ल्यायौँ। त्यो बेला मैले भन्ने गर्थेँ, काँकरभिट्टा खानेपानी तल ज्यामिरगढीसम्म हेर्नुपर्छ, ज्यामिरगढीलाई पनि यहाँ गाभ्नुपर्छ। बाहुनाईको त्यस्तै सनद दाई अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। बाहुनाईलाई पनि केन्द्रीय कार्यक्रम अन्तर्गत जसरी यसलाई हामीले धरौटी राख्यौँ 5%, त्यसै गरी त्यसलाई पनि 1%को कार्यक्रम हो, त्यो पनि अगाडि बढिरहेछ। र काँकरभिट्टा, बाहुण्डाँगी, ज्यामिरगढी सबै धुलाबारी तल ज्यामिरगढी होइन, त्यस्तै चारलीलाई माथिसम्म र यी सबैलाई एकीकृत रूपमा चाहिँ नगरपालिकाको मोनिटरिङमा लाने कन्सेप्टबाट यो सायदै नौलो कन्सेप्ट थियो। र अहिले पनि धेरै चाहिँ समस्याहरू छ र त्यो बेलाको वाडाज्यूहरूको एकदमै समस्याको बावजुद यो जन्मिएको एउटा नयाँ परिकल्पना थियो। र मलाई लाग्छ अहिले वर्तमान नगर प्रमुखज्यू, कार्यपालिका, त्यसपछि खानेपानीहरूको सहजीकरण र छलफल सरसल्लाहले बृहत
खानेपानीको अध्यक्षको हैसियतले म यो स्किमको विषयमा यहाँहरू बिचमा केही जानकारी गराउने अनुमति चाहन्छु। यो योजना मेचीनगरका तीनटा ठुला योजनाहरू काँकरभिट्टा खानेपानी, धुलाबारी खानेपानी र चारली खानेपानी, हामी तिनटै आफ्नो तर्फबाट सहलगानीमा गएको थियौँ। त्यसले गर्दाखेरि मेचीनगरकै एउटै नगरमा ठुला स्किमहरू गइरहँदाखेरि तिनटै स्किमको सुरक्षित हुने कम आशा देखिएको हुनाले तत्कालीन मेयर आदरणीय विमल आचार्यज्यूले यो तिनटै योजनालाई एकत्रित गरेर मेचीनगर सहलगानी हुने गरेको हिसाबले प्रपोजल तयार गरौँ र त्यो प्रपोजल पास हुने गरेको हिसाबले हामी जानुपर्छ र तत्तत् स्किमका बेग्ला बेग्लै एमाउन्टहरू छन्, बेग्ला बेग्लै रकम छन् र आफ्नो आफ्नो स्किमको कार्य सम्पन्न भइसके पछाडि तत्तत्।